बाहिर बाहिर मात्रै हिँड्नुपर्ने, भित्र जान नपाउने। खिचिहाल्छन् सबैले। हेलो, आज हामी घुम्न आएको छौँ रोमा राज्यको भग्नावशेष हेर्नलाई। अहिले चाहिँ 21औँ शताब्दी हो। यो चाहिँ 1 शताब्दीको चाहिँ भग्नावशेष छ यहाँ रोमा राज्यको। त्यसमै नयाँ वर्षको दिन हामी घुम्न आएको छौँ। त्यो एकदम मेरो त्यो भित्र चाहिँ जान नपाइने रे। ओला, यो ढुङ्गाबाट बुट्टा बनाएको रहेछ।
Vamos a ver?
त्यो पुरानो पर्खालहरू।
Vou virar isso.
ढुङ्गाको पनि कस्तो राम्रो बुट्टा बनाएको कि है, यहाँ गलैँचा जस्तै बुट्टा। Oh, tira foto, foto. Não quero andar, só foto. Tá aqui dois. Preguiça, muito preguiça, menino. ल है, आज हाम्रो घुमघाम, यहाँको घुमघाम सक्या जस्तो भयो। अब हामी अर्को ठाउँमा घुम्न जान्छौँ। यो चाहिँ अहिले चाहिँ 2000 भन्न आएछ। अहिले चाहिँ 21औँ शताब्दी हो होइन। अनि यो चाहिँ 1 शताब्दीको रोमा राज्यको भग्नावशेष हो अरे के। यो चाहिँ 1 शताब्दीदेखिको, त्यही भएर घुम्न आएको। यहाँ हामी मात्र होइनौँ, धेरै छौँ। गर्मी भएर चाहिँ नआएको, हामी चाहिँ आइसकेपछि घुम्न आउँ न त गर्मीमा पनि भनेर भित्र छिरिहाल्यो। लास्ट गर्मी हो, तर एकदम राम्रो छ। Bonito não? Tá aí. Olha, fala. Olá.
Tá calor.
Nossa, calor.
Olá, Tudo bem?
Sim. Ah, tudo, tudo, tudo bem. गर्मी भएर calor, muito calor.
Muito, muito.
Vamos andar. Não sentar mais, chega. Chega, agora vamos. हामी चाहिँ अनि ऊ त्यो तलको खोला पनि घुमेर आएको। त्यो खोलामा चाहिँ ट्रेकिङ गर्न मिल्ने, घुम्ने, एकदम त्यो काठको पुलहरू बनाएको छ। अनि खोला चाहिँ एकदम नेचुरल छ, हाम्रो गाउँघरको जस्तै नेचुरल, गाउँतिरको जस्तै वन जङ्गल, जङ्गल, लहरा लिहिरीहरू, स्वच्छ हावापानी, निश्चल नर्मल कलकल बगेको पानी। यहाँ पनि सुनिरहेछ खोला बगेको चाहिँ, यहाँ पनि रहेछ बाँकी त्यसको भग्नावशेष। मैले चाहिँ सक्यो भन्ठानेको। 8 euro you pago. Olha. घाँसे मैदान रहेछ। कस्तो राम्रो मिठो हावा चल्यो कि अहिले चाहिँ गर्मी भयो भने। तर जङ्गलै जङ्गल छ है, अनि जङ्गलको त चाहिँ कस्तो आफ्नै ठाउँको याद आउँछ कि होइन। हुरुहुरु हावा चल्यो त। यो चाहिँ पछाडिपट्टिको पाहाड हो, अघि चाहिँ अगाडिपट्टिको पाहाड थियो, यो पछाडिपट्टिको। यो घरको खम्बाहरू अझै पनि जस्ता तस्तै छ, इँटा ढुङ्गाहरू। अलिक टिकट चाहिँ अलिक महँगो भयो, पहिले चाहिँ सस्तै थियो अरे, अहिले चाहिँ अब मान्छेहरू धेरै घुम्न आउनु थालिसक्यो, सिजन पनि भयो, त्यही भएर टिकट चाहिँ अलिक महँगो रहेछ। अनि घुम्न भनेर आइसकेपछि घुमौँ भनेर भित्र छिरिहाल्यौँ, केही छैन।
चाहिँ पुरानै काठको बस्ने रहेछ, बस्ने ठाउँ, घरमा काठ बिछ्याएको। त्यति धेरै ठुलो एरिया त होइन, ठिकै रहेछ। तल पनि छ अझै। भयो, गर्मी भयो रे, घुम्न नजाने रे, गइसक्यो ऊ उनीहरूभित्र। सक्यो होला भने त अझै पनि छ हो। घुमेको। यो चाहिँ जमिन मुनि घर बनाएको रहेछ हो। अझै पनि जमिन मुनि छिर्ने ठाउँ छ हो यस्तो। अचम्म लाग्दो कुरा होइन त।
Ai, ali não podemos ir. Não, ali não podemos entrar.
रोमा राज्यको भग्न अवशेष के पुरानो।
Alô?
यो
Então,
1 शताब्दीको।
tarde.
यो हेर्दा चाहिँ मलाई गलैँचा जस्तै लाग्छ क्या यो बुट्टा होइन।
Diz lá.
पहिला यो बोटुकामा त त्यही उ गर्ने उयोहरू त्यही ढुङ्गाहरू एकदम मसिनो गरेर हालेर रहेछ कि है।
Não. Ontem eu Intermarché foi.
बुट्टा हेर न कस्तो दामीसँग बुट्टा हालेको,
Foi ontem. Sim.
एकदम मसिनो ढुङ्गा हालेको। ऊ माथिको चाहिँ जस्ता जस्तै छ, तर यहाँको चाहिँ अलिअलि बिच बिचको गलैँचा।
Não, não gastei nada.
यसो हेर्दा गलैँचा ओछ्याएको जस्तो देखेको है।
Não sei, estou a perguntar se eu gastei isso.
ओ मैया, कस्तो लाग्यो आजको घुमघाम?
एकदम राम्रो।
डेटिङ राम्रो भयो कि भएन?
गर्मी गर्मी थकान थकान होइन।
गर्मी त गर्मी मौसममा गर्मी त भइहाल्छ नि नानी।
अनि
मैया यति राम्री राम्री भएर के घुम्न आएको होला यस्तो गर्मीमा?
गर्मी हुन्छ अब। एक शताब्दीमा पुग्यो नि त, एक शताब्दीमा यस्तो थियो है भनेर होइन।
एक सदा
अनि 21औँ शताब्दी 20 शताब्दी अगाडि पुग्दैन नि त हामी।
कालो चस्मा ढल्काएर सेतो टी सर्ट लगाएर
त्यो बेलामा थियो कि थिएन, थियो कि थिएन देखाउन गएको नि ल है। अब 21औँ शताब्दीमा यतिको भयो, पहिलाको शताब्दी एक शताब्दी कस्तो थियो भन्दै अनि त हजुरबाले होइन कुखुरा बाउ झुप्रा बाउ लुप्रा बाउ गुनगुन दिएको नि।
हजुरबाहरूलाई, हजुरबाउ के उखे तुखे जुब्रा बाउ कुब्रा बाउ। ल है, हामीले चाहिँ यो पुरै उतादेखि त्यसको उतापट्टिसम्म सबै हेऱ्यौँ।
कतारिना
त्योभन्दा पर पनि छ, तर हामी जान नसक्ने अवस्था, गर्मी भयो अरे। मोटी मैसाबलाई Vamos, Catarina! Tchau! Olá!
भने अहिले यहाँनिर यसले
Vamos! रोमा राज्य पनि हेऱ्यो एक शताब्दीको, 21औँ शताब्दीमा आएर पनि हेरियो। तर धेरै विकसित रहेछ ल रोमा राज्य होइन।
त्यहाँ माथि बम हानेर
यो ढुङ्गाको गलैँचा ओछ्याएको छ, माथि बम हानेको छ ऊ पुरै
आइज न हौ
माथिको यो घामले। अब हाम्रो अर्को पार्ट, सेकेन्ड पार्ट, यो चाहिँ
हजुर
म्युजियममा इन्ट्री गर्दैछ।
म्युजियम बाँकी छ। अझ भग्न अवशेष हेरेर आयौँ, म्युजियम हेरेर बाँकी छ।
यहीँ छ, यहीँ छ। अब हजुर हजुर, अब म्युजियम हेर्न जान चाहिँ पन्डिसेमै हो।
नयाँ वर्ष अब यो वर्ष घुमेको घुमै हुने भयो हामी। वर्षमा जे गरे त्यही हुन्छ भन्छ होइन। टिकट हेर्ने कहाँ हो?
टिकट त्यहाँ
हो
जतिखेर नि यहाँ त त्यो जमानाको नक्सादेखि सिक्काहरू हुने सबै। कहाँ मैले एउटा गाईको चित्र
नेपालको चाहिँ छैन रहेछ।
नि देखाएको थिएँ कि कुन चाहिँमा। ए यहाँ हो कि अन्त हो, कहाँ चाहिँ गाईको छ एउटामा चाहिँ। ल कुन जमानाको ऊ 108 वर्षदेखि 115को यहाँ हो पोर्तुगलको।
यहाँको नक्सा
यहाँ देशको नाम दिएको छ।
108 वर्षदेखि 115।
यहाँ 100को एक शताब्दीको यहाँ के
क्यामेरामा 108देखि
सालको पनि छ यहाँ।
90 99देखि
त्यो एक शताब्दी सुरु हुनुभन्दा अगाडिकै यहाँ छ यो त।
100को, त्यहाँ चाहिँ 100को
हेर्नु मात्र मिल्ने, फोटो चाहिँ जुम गऱ्यो भने नि त देख्छ होला भिडियोमा।
नजिक गयो भन्दा झन् नदेख्ने रहेछ। यत्तिको भयो भने चाहिँ देख्छ। 51 63 1देखि 28सम्मको एक शताब्दीसम्म।
ऊ नक्सा पनि त छ नि, अफ्रिका, एसिया, ऊ हामी एसिया त ऊ छ, इटाली,
एसिया,
एसिया यता छ, अमेरिका उता, इटाली, जर्मनी, ब्रिटेन हो। ब्रितानिया भनेको त ब्रिटेन हो होइन?
ब्रिटेनिया,
आमामा कति टाढा रहेछ त एसियाबाट त।
अर्मेनिया, अर्मेनिया रहेछ, अमेरिका होइन।
अर्मेनिया रहेछ, अमेरिका, हामीले अमेरिका, अफ्रिका यहाँ,
सिरिया, जोर्डियन, यो चाहिँ के हो?
जोर्डन
जोर्डियन, अफ्रिका,
यहाँ छ।
पहिला पहिलाको। यो चाहिँ तिनीहरूले युज गरेको
त्यो हतियारहरू योहरू सबै, यो सबै छ नि, यो सबै युज गरेको अरे क्या।
तरबार होला।
यो वर्ष पनि देखाएको छ कि यो बेलाको, त्यो बेलाको, त्यो बेलाको।
पहिला पहिलाको चाहिँ त्यो ढुङ्गाबाट के के फलामबाट बनाएको यो हुन्छ नि, त्यस भालाहरूबाट युज गर्ने हो।
यो भालाहरू बढी युज गर्थ्यो नि, भालाको टाउकोमा गोब्ने खाले कि मार्नलाई हो कि यो त्यस्तै त होला नि।
नाप्नेहरू त्यो ढुङ्गाहरू पनि छ त, औँठी होइन उयो, औँठी जस्तो नाप्ने
ढुङ्गा
धार्मिक शौर्यहरू
तराजु, ए नाप्ने, यो जोख्ने,
पोर्चुगिजले मजाले सम्झाइदियो। हामी त्यही शताब्दीमा चाहिँ यहाँ कहाँ पुग्यो मान्छे पैसाहरू
यो नि पैसै होइन त पहिलाको। बाटाको भाँडामा
स्क्यान गऱ्यो भने सब देखाउँछ होला। लेख्न त लेखेको छ, अब हामीलाई के थाहा के लेखाएको।
इङ्ग्लिसमा नि छ ऊ, इङ्ग्लिसमा नि छ, पोर्चुगिजमा नि छ।
त्यो जमानाको बालाहरू पनि छ।
हतियारहरू बनाउने चाहिँ यहाँ रहेछ है।
यो त हतियार बनाउने।
यस्तो यस्तो बनाउँदा यो सबै
एक साल मात्र भन्न आउँछ मलाई, किन हो यो शताब्दीको त हो नि यो त, अनि साल भन्न आएन, उत्पाद छ।
त्यो जमानाका सबै भाँडाहरूको भग्नावशेष यो सबै के यो म्युजियममा यो टुक्रा टुक्रा नि राखेको छ है।
भाँडाकुँडाहरू
रहेछ माटैकै माटोको छ भाँडाहरू। ल हेर, सानो सानो टुक्रा धरिराखेको छ क्या।
ऊ माथि देखाएको भाँडाकुँडाहरू सबै यहाँ छ होइन। 38 शताब्दी हतियार युजै गर्ने हो यो पनि। यो चाहिँ घरकोतिरको हो कि है?
त्यो घर त्यहाँ बनाएको छ नि त्यस्तोहरू, त्योहरू बनाउने सबै ढुङ्गाहरू। अहिले यस्तो ढुङ्गा पाउँदैन अरे नि त।
घर बनाउ तर कस्तो राम्रो बुट्टा हानेको छ है पुरानोमा। पहिला पहिला हाम्रो पनि त्यो भक्तपुरतिर काठहरूतिर बुट्टा हानेको हुन्छ नि, कस्तो राम्रो त्यस्तै।
यसमा चाहिँ तिनवटा ऊ छ है, यो के छुट्टै खाले छन् है तिनवटा। हामीतिर कोदालो हुन्छ नि त्यस्तै खाले के कैँची, त्यो जमानाको कैँचीहरू यस्तो सुन्जेलसम्म राखेका छन् है।
सियो ए कोदालो कोदालीहरू।
हँसिया नेपालमा पनि नेपालको जस्तो हँसिया हुँदो रहेछ नि त हो। यो त्यो यस्तो ऊ हुन्छ नि बल्छी टाइपको, माछा मार्ने टाइपको है, तर के का लागि युज गर्छन् थाहा भएन।
अहिले चाहिँ माछाको लागि
यहाँ स्क्यान गरेर हेर्न मिल्छ।
यहाँ लेखा
अहिले चाहिँ माछा हार्नको लागि युज गर्छ।
बनाउँदा रहेछन् पहिलेका। ऊ त्यो चिम्नीको आउने होला होइन?
यो ऊ तल भएको ऊहरू छ नि, यो यस घरकै रहेछ होइन तल यो
हो, त्यहाँबाट अलिकति संरक्षण गरेको छ, बाँकी जति यस्तो उठाइदिन्छन् भनेर यहाँ राखेको छ।
मार्बलहरू पनि, मार्बल होइन हौ त्यो माथिको।
हो, हाम्रो माने पाठा ए के हो नि, के हुन् भाँडाकुँडा। यो त भोजपुरको खुकुरी जस्तै छ त हौ।
भोजपुरी खुकुरी भाले पनि छ हौ, सानो घरमा युज हुने भालाहरू, खुकुरी, चक्कु, भाँडाकुँडा। ओहो,
के हो के हो यो?
यो चाहिँ 91 शताब्दीदेखिको हो। अनि
91 शताब्दी आएकै छैन।
91 वर्षदेखिको जस्तो छ, 91 शताब्दी वर्षदेखि।
तराजु हुन्थ्यो, जुत्ता र के पिस्ने
जातो।
जाँतो भाँडाकुँडा।
जातो त यहाँ पनि त छ जातो, सबै भाँडाकुँडाहरू।
त्यो त एक शताब्दी नि हाम्रो घरमा अझै छ जातो।
ए हाम्रो अझै शताब्दी फेर्न बाँकी रहेछ।
हामी कति पछाडि छौँ,
ओमा 24 युरो च्यात दिएको तिम्रो झोलाले।
हामी कति पछाडि रहेछौँ भनेको है, हामी अझै कति पछाडि छौँ।
मेरो झोलाले होइन, हात त तपाईँको नभएको त।
हामी पछाडि छौँ, यो यहाँ पनि त्यस्तै पछाडि छौँ।
उनीहरूको देशमा पो एक शताब्दी हाम्रो देशमा त अझै छ, अझै।
पछाडि के भन्नु, हामी अघि अघि हिँडिसक्यौँ। यहाँ 2024 छ, हाम्रो 81 भइसक्यो। ढुङ्गामा लेखिएकोहरू पहिला पहिलाको त्यो, यो चाहिँ हात्तीको सुँडहरू हुन्छ नि त, के अरे दाराहरू जस्तो, अनि मुरली
मुरली हो कि के को हड्डी हो के थाहा,
मुरली जस्तो देख्यो होइन,
के हुन् के हुन् अब बुझिँदैन है।
पहिला युज गरेको त्यो
केही तर युद्धहरूमा त्यस्तो
साइन्टिस्टहरूले युज गरेको जस्तो छ यो सबै। यो सानो चाहिँ कसले मार्यो होला, युज गर्यो होला यत्रो सानोले?
स्याम्पल पो सानो होला नि त नि, उकाइयो।
के हामी कहाँ अझै छौँ,
कहाँ यो चाहिँ साँच्चीकै होला, एक
हाम्रोमा अझै छ।
हामी कहाँ अझै छ आउँदो रहेछ।
शताब्दीकै हो कहाँ यो चाहिँ। औँठी नि राम्रै छ हो, अहिलेको भन्दा नि डिजाइन राम्रो छ त औँठीको त है। गलामा लगाउने पनि चुरा। अब हामी बाहिर सुनै हो कि पहेँलो छ त्यो होइन त।
त्यो त सुन त्यो र अनि यो दुइटा
रोमनको पहिला एकदम फेमस भएको मूर्ति यो सबै ठाउँमा फेमस हुन्छ नि त यो है। यो पहिला यो मूर्तिहरू,
यस्तो थियो,
यो चाहिँ खुट्टा र ऊ रहेछ, खुट्टा रहेछ। यो चाहिँ यसको एरिया देखाएको रहेछ ल। यहाँ चाहिँ के भन्छ देखाएको, त्यसको कहाँ कहाँ के के छ। यो चाहिँ त्यसको डिजाइन हो पहिलाको होइन,
यो रोमन साम्राज्यको काठले बनाएको, त्यो बेलामा ढुङ्गै ढुङ्गाले बनाएको।
यस्तो रहेछ। ढुङ्गै ढुङ्गाले बनाएको, तर राम्रो छ है तलको एरिया। यो
यो ठाउँमा चाहिँ तपाईँ लास्ट पुगिसक्यो, केही केही पार्ट मात्र त थियो नि त्यहाँ।
बाघको टाउको बनाएको जस्तो, टाउको र हात खुट्टा ऊ त्यहाँ पर भयो। त्योमा रोमाको ज्यान रहेछ यहाँ
त्यो चस्मा माथि गर्नु के देखा होला?
देखाएको छु मैले, कति उज्यालो देख्दो रहेछ त। बिचराहरूको गोलीले हानेर नाक जति उछिट्दैछ अनि। पिन्तुरा मुरल
हाम्रो त राजाले लेखेको पनि सकेछ त मामाजीले।
यहाँ ढुङ्गामा लेखेकोहरू है, यो ढुङ्गा हो यो नि सबै।
यत्रो चाहिँ कसरी उचाल्दै आयो होला हौ मान्छेले है? सबै लेखेको, मैले बोलेको सुनेर मान्छे बाघ मान्छेहरूको ठ्याक्कै के बुट्टा पनि कस्तो दामी हानेको कि है, योहरू है यस्तो दामी बुट्टा हानेको कि ठ्याक्कै गलैँचा जस्तो देख्ने कि टाढाबाट त।
अहिले फोटोमा यस्तो रहेछ नि त।
यो चाहिँ तलको पुरै एरिया।
यो को देख्छ होला यता? यो खोल्सोमा हामी हिँडेको होइन अहिले।
हामी हिँडेको यता चाहिँ होला, यो तलतिर चाहिँ हो हामी अघि हिँडेको।
यो हो कि यतापट्टिको हो?
सक्यो हामी आजको हाम्रो आजको यात्रा यहीँ समाप्त भयो। समाप्त भएको छैन, अझै बाँकी छ यात्रा चाहिँ। अब सकिएको अवस्था। पुरानो भाँडाकुँडाहरू जनावरको हो चाहिँ, जनावरको हड्डीहरू रहेछ भाँडाकुँडा। त्यो चाहिँ मान्छेको, त्यो चाहिँ मान्छेको जस्तो छ। त्यो तलको ठाउँमा चाहिँ यस्तो गुफाहरू भित्रभित्र छिर्ने, जमिन मुनि छिर्न मिल्ने बनाएको छ। Tchau, obrigada. Tchau. Trabalho bom.
यो त नयाँ सामान किन्न मिल्ने खाले सामान हो यहाँ।
यो
रेट सबै राखेको छ
है, म त छुन पो खोजेको त सिसा पो रहेछ।
यहाँ। देखाएको होला, भित्र होला कि यिनीहरूसँग अभाइलेबल यस्तो सामानहरू,
ओ यो चाहिँ त्यसको ऊ निकाले होला कि है, कपीहरू।
कपीहरू बनाएर त्यस्तो के बनाएर।
अब मान्छेहरूले लान खोज्छ नि त यहाँको चिनो भनेर।
यो कस्तो राम्रो, कति छ यसको यो 48 युरो।
48, 48 युरो रहेछ।
यो त सानो सानो योहरू के यो पनि कोनेम्रिगा
ब्याग पनि रहेछ, यहीँको बुट्टा हालेर बनाएको रहेछ क्यारे। 24 युरो रे सानो, 79।
सानो कति 79 त्यत्रो 14-15 हजारको ब्यागै।
यो चाहिँ नक्सा होइन अघिको, कोइम्ब्रिका, कोइम्ब्रिका।
कोनिम्रिगा, यो होटलको नाम पनि कोनिम्रिगा होटल the Paso त हो नि। त्यो खुलेन।
हामी निस्क्यौँ बाहिर खुल्ला ठाउँमा। कहाँ जानुभयो दाइहरू?
यो फोटो खिचिदिउँ।